अफ्ताब आलमलाई सफाई दिने न्यायाधीश खुशीराम थारूमाथि मोसो छ्यापिएको छ। धर्मेन्द्र बास्तोला नेतृत्वको नेकपा बहुमतका कार्यकर्ताहरूले उच्च अदालत जनकपुरको वीरगञ्ज इजलासमै प्रवेश गरेर न्यायाधीश थारूमाथि मोसो छ्यापेका हुन्। जनविरोधी फैसला गरेको भन्दै थारूलाई मोसो प्रहार गरिएको नेकपा बहुमतका कार्यकर्ताले बताएका छन्। उनीहरूले इजलासभित्रै पसेर जनताको विरुद्ध फैसला गर्न नपाइने भन्दै न्यायाधीश थारूमाथि नाराबाजी गरेका थिए। त्यस्तै मोसो प्रहार गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको पनि बताएको छ। रौतहटको राजपुरमा बम विस्फोट गरी इट्टा भट्टामा दर्जनौं मान्छे मारेका आरोप लागेका कंग्रेसका नेता आलमलाई रौतहट जिल्ला अदालतले उक्त घटनामा दोषी ठहर गर्दै जन्मकैदको फैसला सुनाएको थियो। तर उच्च अदालत जनकपुरले भने केही हप्ता अघि मात्र आलमलाई सफाई दिने फैसला गरेको थियो। आलमलाई सफाई दिनेमा न्यायाधीश द्वय खुशी प्रसाद थारू र अर्जुन महर्जन रहेका थिए, जसमध्ये आज नेकपा बहुमतले न्यायाधीश थारूलाई कालो मोसो छ्यापेको हो। त्यस्तै उक्त दुई न्यायाधीश विरुद्ध आलमलाई सफाई दिएकोमा न्याय परिषदमा कारबाहीको मागसहित उजुरी समेत दर्ता गरिएको छ।